नमस्कार, आयो टेलिभिजनको कुराकानीमा यहाँलाई स्वागत छ। म लालबहादुर विक। आयो टेलिभिजनमा हामी विविध विषयमा कुराकानी गर्ने गर्छौँ। हामीहरू आयो टेलिभिजनको विशेष कुराकानीमा राजनीतिक, साङ्गीतिक र विभिन्न क्षेत्रमा संलग्न व्यक्तिहरूसँग विशेष कुराकानीहरू लिएर आउने गर्छौँ। आजको कार्यक्रममा हामी कलाकार मिलन साउदलाई लिएर आएका छौँ। स्वागत छ यहाँलाई।
नमस्ते, म मिलन साउद। समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो न्यानो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
पछिल्लो समय धेरै चर्चा बटुलिरहनु भएको छ, महिनै पछि गीतहरू पनि ल्याइराख्नु भएको छ। खासमा कहिलेबाट चाहिँ गीत सङ्गीतमा प्रवेश गर्नुभएको तपाईँ?
अब महिनै पछि अब खासै त आएको छैन होइन, दिन न दिन प्रतिदिन यस्तै यस्तै रेकर्डिङ क्रम जारी छ। मैले पाइला सारेको लगभग 7-8 महिना जति भयो। साथीको मागअनुसार नै गीत महिनै पछि आइरहेको छ भन्नुभयो।
जस्तो गीतहरूमा अलिक फरकपन पनि देखिन्छ। हाम्रो गीत सङ्गीतहरूलाई, देउडा सङ्गीतलाई पनि एउटा पप टाइप र ऱ्याप टाइप दिएर तपाईँले एउटा नयाँ खालको नयाँ कला प्रस्तुत गर्नुभएको छ भन्नुपर्छ। यस्तो खालको यो म्युजिक कतै सिक्न भएर हो कि आफैमा एउटा कला तपाईँले उतैबाट कतै मैले यसो गर्नुपर्छ भन्ने कस्तो खालको प्रेरणा चाहिँ यसरी लाग्नुभएको?
स्पष्ट भन्नुपर्दा चाहिँ मेरो गाउँबाटै हो प्रेरणा पाएको चाहिँ अब आफ्नो सहर स्कुल लाइनदेखि नै हो। सिक्नु चाहिँ मैले सङ्गीत कति पनि सिकेको छैन, अब सिक्दैछु, भर्खर 3 महिना जति भयो सिक्न लागेको छु। बजारले मागे अनुसारको गीत चाहिँ पछिल्लो समयमा ल्याएको छु जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो गीत सङ्गीत सिक्दै गर्दाखेरि मान्छेहरूले सिकेर पनि धेरैजनाले चाहिँ उपलब्धि गरेको छैनन्, यस्तो खालको देख्ने गरिन्छ, सुन्ने पनि गरिन्छ, थुप्रै समय मिडियाहरू पनि आउने गरेको छ। तपाईँले यसरी गीत सङ्गीत बनाउनुको श्रेय कसलाई दिनुहुन्छ?
दर्शक श्रोतालाई मान्छु सबैभन्दा बढी चाहिँ होइन। दर्शक श्रोताले जस्तो बजारमा खप्दै आएका गीतहरू छन् त्यस्तै टाइपको लोक पप टाइपको आजकल जमाना पनि आधुनिक जमाना छ है, युग अनुसार नै गर्नुपर्छ पहिला चाहिँ,
त्यही हो।
त्यही नै मान्नुपर्छ।
अहिले हाल के गरिराख्नु भएको छ?
पढाइ सँगसँगै गीत सङ्गीततिर हल्का हल्का बिजी नै छु।
गीत सङ्गीत पनि हेरिराख्नु भएको छ, सङ्गीत पढाइ पनि गरिराख्नु भएको छ। हालसम्म कतिवटा गीतहरू ल्याउनु भयो यहाँले बजारमा?
बजारमा मेरो भिडियोसहित आएको गीतहरू चाहिँ मैले गाएको चाहिँ एउटा छ, अनि मैले लय शब्द गरेको चाहिँ 6वटा जति पुग्यो भिडियोसहित, अडियो चाहिँ 3-4वटा बाँकी नै छ। अब त्यसपछि लगत्तै 2टा गीत रिलिज हुने क्रममा छ।
तपाईँको सबैभन्दा धेरै दर्शक श्रोताहरूले रुचाएको र सबैभन्दा धेरै चलेको गीत चाहिँ कुन हो?
मेरो चाहिँ पछिल्लो तेर्सो गीत चाहिँ थियो हुकुमको एक्कामा बेग्लै मेरो सान भन्ने, त्यो गीत चाहिँ ल्याएको थिएँ। दर्शक श्रोताले अब मन पराइदिनु भएको थियो।
त्यो गीत थोरै गुनगुनाउन सकिन्छ?
सकिन्छ। हुकुमको एक्कामा त बेग्लै मेरो सान, यताउता हिँड्ने हुन्न गर्छन् ताना तान तान तान। हुकुमको एक्कामा त बेग्लै मेरो सान, यताउता हिँड्ने हुन्न गर्छन् ताना तान। नजिक आई नाचौ चम्पा अलि खुलेर आ आ आ आ, आजै मिल्यो चान्स चम्पा गरौँ बिन्दास डान्स, आजै मिल्यो चान्स चम्पा गरौँ बिन्दास डान्स।
अलिकति पश्चिमेली शैलीको पनि रहेछ गीत चाहिँ। यो गीत देउडा शैलीमा नै तयार पार्नु भएको कि कसरी?
देउडा शैलीमा चाहिँ पुरै शब्द चाहिँ छैन, पश्चिमेली टाइपको डिजे सङ होइन। आदरणीय दाइ जीवन अधिकारी लिएर मैले शब्द गरेको थिएँ, अनि प्रिय साथी जगत तिरुवाले चाहिँ ऱ्याप हानेको थियो यस गीतमा। चर्चित मोडेल करिश्मा ढकालले मोडेल गर्नुभएको लगायत साथीहरूले पनि
धेरै सहयोग गर्नुभएको थियो।
सहयोग गर्नुभयो।
हालसम्म यहाँसम्म आउँदाखेरि सबैभन्दा धेरै सहयोग कसको रह्यो यहाँलाई?
सबैभन्दा बढी सहयोग चाहिँ यो क्षेत्रमा प्रेरणा दिनुभएको चाहिँ मेरो स्कुल लाइनदेखि मेरा समस्त गुरुले हो। अनि त्यसपछि सहयोग गर्दै आर्थिक लगायत अरू सहयोग गर्नुभएको घरबाट पनि सहयोग छ, अनि लगायत सम्पूर्ण सहयोग नै छ आजसम्म, त्यस्तो केही पनि छैन।
के पनि कस्ता खालका गीतहरू गाउन सक्नुहुन्छ नि यहाँले?
मेरो आजकल चाहिँ आउन लागेको गीतहरू चाहिँ देउडा प्लस लोक डिजे टाइपको छ एउटा गीत होइन,
दुइटै मिक्स टाइपको।
मिक्स टाइपको छ। अनि लोकदोरी पनि एउटा कठै जन्मभूमि पनि रिलिज गर्ने क्रममा छु। अछाम जिल्ला सुटिङ गर्ने भन्ने छु त्यो गीतलाई चाहिँ, त्यही नै भन्नु पऱ्यो।
जस्तो धेरै गीतहरू बजारमा ल्याउँदै गर्नुभएको छ, अरू खालको गीतहरू पनि गुनगुनाउन सक्नुहुन्छ भने थोरै सुनौँ है, मिल्छ भने।
म देउडा गाउँछु, पश्चिमेली टाइपको गीतहरू।
ल,
न्याउली रुँदै बना मरुँदै दुनियाँ सामु, न्याउली रुँदै बना मरुँदै दुनियाँ सामु, किन रुन्छै मन रोयाको सुन्दिन कोही नै, किन रुन्छै मन रोयाको सुन्दिन कोही नै।
मिठो गीत गाउनुभयो। तपाईँ यति राम्रो स्वर भएको मान्छे यस्तै खालको गीतहरू ल्याउनु पर्नेमा डिजे सङहरू मात्रै ल्याउनु पर्छ भन्ने तपाईँलाई खास कस्तो खालको प्रेरणाले यतातिर तानेको?
सबैभन्दा पहिला अब दर्शकको माग अनुसार हो। त्यसपछि चाहिँ अब मेरो खासै इन्ट्रेस्ट त लोकपपमा थिएन, देउडामा थियो। अब साथीहरूको अब माग अनुसार नै हो कि साथीले अब गरौँ यस्तो टाइपको गीत चलिरहेछ आजकल बजारमा, यस्तो खप्दै आएछ भन्नुभयो। त्यही अनुसार नै मैले यो गीत चाहिँ यस्तै यस्तै खालका गीतहरू ल्याइरहेको छु आज।
पहिले गाउँमा पनि गीत गाउने नाच्ने केही गर्नुहुन्थ्यो?
गाउँमा चाहिँ नाच्ने यताउति सबै कुराहरू गरिन्थ्यो, नाटक गरिन्थ्यो, लेखाली ओह्राली अनि कार्यक्रममा सहभागी हुन्थेँ, त्यही नै हो।
यो साङ्गीतिक क्षेत्रमा काठमाडौँ आएपछि मात्रै छिर्नु भएको। अहिले कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ नि?
काठमाडौँ ठिक ठिकै छ, राम्रो गर्दैछ, गरेपछि पो राम्रो हुन्छ, नगरे कहाँबाट राम्रो हुन्छ भनेर प्रतिक्रिया आउँछ। सबैमा राम्रो छ, खुबी छ, गर्नुपर्छ भन्दै हुनुहुन्छ। यता अब दर्शकले पनि सबै अब अग्रज दाजुहरूले पनि सबैले राम्रो छ, गर्नुपर्छ भाइ भनेर पनि प्रतिक्रिया दिनु भइराख्नु भएको छ।
घर परिवार आमा बुवाहरूको के कस्तो छ प्रतिक्रिया?
अब स्पष्टले भन्नुपर्दा अब आमा बुवाको चाहिँ त्यति सपोर्ट छैन, अनि दाइ भाइको लगायत भाउजूहरूको सपोर्ट छ, आमा बुवाको चाहिँ सपोर्ट छैन यो क्षेत्रमा। किनकि हाम्रो अछाम जिल्ला जस्तो विकट ठाउँमा प्रायः जसो साङ्गीतिक क्षेत्रमा रुचाउँदैनन्, अब पढाइलाई मेन फोकस गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अब मैले चाहिँ यता लुकीछिपी गीत बुवा आमालाई खबर नगरेर नै गाएको थिएँ। अब दाइ भाइले सहयोग गर्नुभएको थियो, मेरो आफ्नै दाइ कान्छो भाइ, अनि दाइले चाहिँ गर्नुभएको थियो।
अहिले के भन्नुहुन्छ नि आमा बुवाहरूले? राम्रो गर्दैछ छोरा भन्नुहुन्छ कि अहिले पनि होइन यतातिर नलाग पढ्नै पर्छ भन्ने खालको त्यस्तो के आउँछ प्रतिक्रिया?
बुवा आमाले चाहिँ त्यही भन्नुहुन्छ, आजभोलि पनि त्यही पढ्नै पर्छ किनकि खर्च भइरह भन्नु भने।
पढ्नै पर्छ भन्नुहुन्छ। अब फेरि एउटा अर्को गीत सुनौँ, कुन गीत गुनगुनाउनुहुन्छ? लोकगीत, देउडा, आधुनिक? ल एउटा सुनौँ है।
मेरो अब उज आउन लागेको गीत चाहिँ सुनाउँछु, मैनाचरी गीत।
हुन्छ हुन्छ।
बादलुमा लुकी आइदे साउने झरीमा, बादलुमा लुकी आइदे साउने झरीमा, एकै खुँडी चारो खाउले जिन्दगी भरिमा, गहिरो पिर्ती गाँसौँला नि सयौँ जुनी भरी, गहिरो पिर्ती गाँसौँला नि सयौँ जुनी भरी, तेरी सौराइ लाग्या के छ आइज मैना चरी, तेरी सौराइ लाग्या के छ आइज मैना चरी।
तेरी सौराइ लागेकी छ आइजा मैना छोरी। यसलाई नेपालीमा भन्दाखेरि के भन्नु पर्यो?
नेपालीमा भन्दाखेरि चाहिँ तेरी सौराइ लाग्या कि छ आइज मैना चरी। नेपालीमा भन्दाखेरि चाहिँ तेरो माया लागेको छ आइज मेरो प्यारी, केटी भनेको मैना चाहिँ केटी हो है।
भनेपछि आफ्नो मायालुलाई बोलाइराखेको भन्ने हुन्छ है।
गीतबाटै बोलाइरहेको कता चाहिँ थाहा छैन।
रमाइलो कुराकानी भयो। अहिले कुन कलेजबाट पढ्दै हुनुहुन्छ?
म माइल स्टोनबाट पढ्दैछु, यो बालकुमारी ललितपुरमा।
ललितपुरबाट। के पढ्दै हो तपाईँ?
सर्वे इन्जिनियर पढिरहेको छु।
सर्वे इन्जिनियर पढ्दै हुनुहुन्छ। सँगै गीत सङ्गीतलाई पनि फोकस गरिराख्नु भएको छ।
गीत सङ्गीतलाई पनि निरन्तर छ।
भोलि इन्जिनियरै बन्ने इच्छा छ कि गायक, राम्रो गायक बनौँ, म राम्रो एउटा रचनाकार बनौँ भन्ने के छ चाहना?
अब इन्जिनियरै बनाउँ भनेर चाहिँ काठमाडौँ छिरेको हो। त्यो अब इन्जिनियरै बन्छु भन्दा त लक्ष्य ठुलो नै छ। अब गायक पनि सँगसँगै अब दुइटै मेन
दुवैलाई लिनुहुन्छ।
मान्छु। अब कस्तो
सफल कुन बाटो सजिलो छ र सफल छ भन्ने लाग्छ?
सबै असजिलो छ। सबैभन्दा मेहनत बिनाको केही पनि सम्भव हुँदैन। मेहनत गर्नुपर्छ, गीत या पढाइ सँगसँगै सबै कुराहरू मेहनत बिना केही पनि सम्भव छैन। मेहनत गऱ्यो भने अवश्य सबै कुराहरू परिपूर्ति होला जस्तो लाग्छ।
धेरै गीतहरू बजारमा ल्याइसक्नुभयो, लगभग लगभग एक वर्षको अन्तरालमै तपाईँले प्रत्येक महिनै पछि भन्दा नि हुन्छ, 8 महिनामा 6वटा गीत ल्याइसक्नुभयो। अहिलेसम्म आर्थिक सहयोग साथीभाइहरूको के कहाँबाट र कसरी प्राप्त भइराखेको छ?
सहयोग चाहिँ साथीहरूले एकदमै गर्नुभएको छ। साथीहरू सहयोग बिना त अब कसरी गर्ने थिएँ आज होइन। सबैभन्दा बढी सहयोग गर्ने दाइ नै भाइ नै भनिसकेँ होइन। त्यसपछि सबै साथीहरूले हौसला, आर्थिक सहयोग सबै दिइराख्नु भएको छ।
सबैजनाको साथ सहयोग चाहिँ छ।
हजुर।
अबको बाटो के हुन्छ तपाईँको योभन्दा पछि?
योभन्दा पछि चाहिँ अब डिजे गीतहरू 3-4 गाइसकेपछि अब दोहोरी टाइपका गीतहरू पनि गाउने क्रममा छु। एउटा गाउन चाहिँ गाइसकेँ होइन, कठै जन्मभूमि टाइपको छ। त्यो गीत चाहिँ अब हाम्रै अछाम जिल्ला जन्मभूमिमै सुटिङ गर्ने छु हामीलाई।
यो तिजमा गीत खासै ल्याउनु भएन, तिज गीतहरू, अनि तिज गीतहरू नल्याउने चाहना हो कि खास किन नल्याउनु भएको? तिज गीत पनि एउटा ल्यायो भने राम्रो हुन्थ्यो भन्ने हो नि त।
अब तिज गीत चाहिँ ल्याउने भनिरहेको थिएँ। अब यस्तै अब साथीहरूले नगरौँ, डिजे टाइपको गरौँ, आजकल सिजन अनुसारको गीत पनि त्यति चल्दैन, डिजे टाइपको गर्नुपर्छ आजकल, पछि चाहिँ बरु बिस्तारै गरौँला भन्नुभयो साथीहरूले। अब सहयोगकर्ताले नै यस्तो भनिदिएपछि नगरौँ भन्ने टाइपको भयो मलाई।
सहयोगकर्ताहरूको माग अनुसार चाहिँ ब्याक हुनुभयो।
हजुर।
हामी कुराकानीको अन्तिमतिर पनि छौँ, धेरै कुराकानी पनि नगरौँ, तपाईँको पनि समय त्यस्तै छ, व्यस्तता मान्छे है। अन्तिममा केही भन्नै पर्ने कुराहरू छ तपाईँको छुटेको?
भन्नुपर्ने कुराहरू त मेरो आउँदो गीतहरूलाई माया गरिदिनु होला, हेरिदिनु होला, अब हौसला बढाइदिनु होला। नयाँ नयाँ मान्छे हो, केही जानेको छैन, केही कमी कमजोरी होला, छुट्याइदिनु होला, यही नै भन्न चाहन्छु। अब।
धेरै धेरै धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद यहाँहरूले अहिलेसम्म आयो टेलिभिजन हेरेर साथ दिनुभएकोमा। आयो टेलिभिजनको कुराकानी फेरि पनि हेर्नको लागि हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै सेयर पनि गरेर सबै सामु पुर्याएर सहयोग गरिदिनुहोला। आजलाई म लालबहादुर विक पनि बिदा हुन्छु। नमस्कार।